माम्मा, माम्मा। याक्थुङ पाँदङ अर्थात् लिम्बू भाषामा माम्मा भनिन्छ यसलाई नेपालीमा। सक्नु, सक्नु भनेको चाहिँ फेरि सिद्ध्याउनु भनेको, जस्तो खाएर सिद्ध्याउनु, खर्च गरेर सिद्ध्याउनु, नाश गरेर सिद्ध्याउनु। खानेकुरा भए खाएर, पैसा भए खर्च गरेर, मान इज्जत भए नासेर। अब अङ्ग्रेजीमा हामी यसलाई टु फिनिस भन्छौँ। अब to finish by eating or to finish by spending, for example, money and other things, by destroying, for example, name, fame and other things. यो माम्मा, यो क्रिया बहुउपयोगी क्रिया हो। मैले यसको लिम्बू, नेपाली, अङ्ग्रेजीमा अर्थ भने। अब त्यसो भए माम्मा भन्ने, माम्मा सक्नु, सिद्ध्याउनु। सक्नु भनेको यो शारीरिक वा मानसिक क्षमताको होइन, यो चाहिँ सक्नु भनेको सिद्ध्याउनु भनेको कम्प्लिटली, यो पूर्ण रूपमा सिद्ध्याउनु। जस्तो खाएर सक्नु, खानेकुरा भए, खर्च गरेर सक्नु, पैसा धन भए, मान प्रतिष्ठा सक्नु, नाश गरेर। मैले दोहोऱ्याएँ यसलाई छोटोमा। अब माम्मा यसको उच्चारण गर्ने तरिका एकपटक फेरि सुन्नुहोला। मालाई लामो बनाउनुहोस्, माम्मा, माम्मा। अब यो माम्मा भन्ने क्रियालाई म वाक्यमा प्रयोग गर्छु, सदा जस्तै आधारभूत कालहरूलाई समेटेर, तीनटै पुरुष र तीनवटै वचनहरूलाई समेटेर आधारभूत रूपले सिकारुले पहिलो पटक, प्रथम पटक नजानी नहुने एउटा, दोस्रो कुरा छोटोमा आफ्नो विचार व्यक्त गर्न सक्ने यसको उद्देश्य रहेको छ। यो पहिलो एक वर्ष मैले बीचबीचमा भन्ने गरेको छु। अब मामालाई पनि म प्रयोग गरेर प्रस्तुत गर्छु। मैले सकेँ, सिद्ध्याएँ। फेरि सकेँ सिद्ध्याएँ भनेको मैले अघि दुईचोटि भनिसकेँ। यो चाहिँ खानेकुरा खाएर, पैसा सम्पत्ति धन खर्च गरेर, मान प्रतिष्ठा विनाश गरेर भनेको चाहिँ हो नि। फेरि सक्नु सिद्ध्याउनु भनेको तपाईँहरूले यही कुरालाई बुझ्नुहोला। मैले तेस्रोचोटि दोहोऱ्याएँ यसलाई, तेह्र्याएँ। मैले सकेँ अथवा सिद्ध्याएँ त के सकेँ सिद्ध्याएँ भन्दाखेरि खानेकुरा, धन सम्पत्ति, मान प्रतिष्ठा इत्यादि। जस्तो मैले सकेँ अथवा सिद्ध्याएँ भन्दाखेरि लिम्बू भाषामा मान्दोङ, मान्दोङ भन्नुपर्छ। म सक्छु, सिद्ध्याउँछु भन्दाखेरि लिम्बू भाषामा मान्दोङ, मान्दोङ भन्नुपर्छ। म सक्नेछु, सिद्ध्याउनेछु भन्दा लिम्बू भाषामा मान्दोङ, मान्दोङ भन्नुपर्छ। तपाईँले एकजना, तपाईँले सक्नुभयो, सिद्ध्याउनुभयो भन्दा लिम्बू भाषामा के मान्दु, के मान्दु भन्नुपर्छ। तपाईँ सक्नुहुन्छ, सिद्ध्याउनुहुन्छ भन्दा लिम्बू भाषामा के मान्दु, के मान्दु भन्नुपर्छ। तपाईँ सक्नुहुनेछ, तपाईँ सिद्ध्याउनुहुनेछ भन्दाखेरि लिम्बू भाषामा के मान्दु, के मान्दु भन्नुपर्छ। अब उहाँले उहाँ भनेको एक पुरुष वा एक स्त्री, उहाँले सक्नुभयो अथवा सिद्ध्याउनु भयो भन्दा मान्दु, लिम्बू भाषामा मान्दु भन्नुपर्छ। उहाँ सक्नुहुन्छ सिद्ध्याउनुहुन्छ भन्दा लिम्बू भाषामा मान्दु, मान्दु भन्नुपर्छ। उहाँ अथवा उहाँले सिद्ध्याउनु हुनेछ सक्नुहुनेछ भन्दा लिम्बू भाषामा मान्दु, मान्दु भन्नुपर्छ। अब मा:म्मा भन्ने क्रियाको केही आज्ञार्थ रूपहरू, इम्पेरेटिभ सेन्टेन्सेसहरू म प्रस्तुत गर्छु। तपाईँ एकजना, तपाईँ सक्नुहोस् सिद्ध्याउनुहोस् भन्दाखेरि मान्दे। फेरि काम चाहिँ होइन है, अघि मैले बारम्बार भने खानेकुरा, पैसा, धन सम्पत्ति, मान प्रतिष्ठा मात्रै भनेको नि। फेरि तपाईँ सक्नुहोस् सिद्ध्याउनुहोस् भन्दा लिम्बू भाषामा मान्दे, मान्दे भन्नुपर्छ। तपाईँहरू दुईजना, तपाईँहरू सक्नुहोस् सिद्ध्याउनुहोस् भन्दा मान्देछे, मान्देछे भन्नुपर्छ लिम्बू भाषामा। तपाईँहरू भनेको दुईभन्दा बढी, तपाईँहरू सक्नुहोस् सिद्ध्याउनुहोस् भन्दाखेरि लिम्बू भाषामा मान्देम्मे, मान्देम्मे भन्नुपर्छ।